समाचारको सह प्रायोजक Indian Institute of Legal Studies Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ, आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो I care centre. भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिको एउटा शीर्ष टोलीले आज कालेबुङ जिल्लापालसित भेट गरी वर्तमान कोभिड-19 को भ्याक्सिनेसनमा जनताले सामना गर्नु परिरहेका कतिपय दुःख कष्ट अनि गुनासोहरूलाई लिएर एउटा ज्ञापन पत्र टक्राएको छ। बीजेपी जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानको अगुवाईमा गएको टोलीमा उपाध्यक्ष कुमार चामलिङ, जिल्ला समिति सदस्य प्रेम छेत्री, टाउन अब्जर्भर मोहन निरौला, उपाध्यक्ष श्याम शर्मा आदि सामेल थिए। विशेष गरी अहिले 45 वर्षदेखि माथिका मानिसहरूलाई भ्याक्सिनेसन गरिने क्रममा गाउँ बस्तीका सेन्टरहरू टाढा टाढा राखिने गरिएको, अगावै सूचना दिने काम नगरिएको, सेन्टरसम्म आउजाउ गर्ने समस्या भइरहेको जस्ता समस्याहरू ग्रामीण मानिसहरूले भोग्न परिरहेको बीजेपीले आफ्नो ज्ञापन पत्रद्वारा जिल्लापाललाई अवगत गराएको छ। यसरी नै सिन्कोना बगानहरूमा पनि यस्ता भ्याक्सिनेसन सेन्टरहरूमा प्रशिक्षित तथा अनुभवी कर्मीहरूको कमीको कारण भ्याक्सिनेसनमा धेरै समस्या भइरहेको र मानिसहरूले पनि त्यही अनुसारको दुःख पाइरहेको कुरो बीजेपीले जिल्लापाललाई जानकारी गराउँदै यी सबै समस्याहरूमाथि तुरन्त निगरानी राखिनुपर्ने जिल्लापाल समक्ष माग गरिएको अध्यक्ष प्रोफेसर कल्याण देवालले जानकारी दिएका छन्।
नमस्कार। र विशेष आज दार्जीलिङ भारतीय जनता पार्टी जिल्ला समितिले यो भइरहेको भ्याक्सिनाइजेसन सम्बन्धी गाउँ गाउँबाट जुन गुनासोहरू आएको छ पार्टीमा, त्यसलाई आधार बनाएर हामीले जिल्लापालसित भेट गऱ्यौँ अनि उहाँलाई डीएमलाई यस सम्बन्धी कतिवटा व्यावहारिक समस्याहरू अवगत गरायौँ र साथसाथै केही सुझावहरू हामीले पेश गरेर आयौँ। त्यस सम्बन्धी विशेष गरेर भ्याक्सिनाइजेसन यो 45 वर्षभन्दा माथिका उमेरकाहरूलाई भ्याक्सिनाइजेसन गर्ने जुन प्रक्रिया चल्यो, यसमा धेरैजना नै यो भ्याक्सिनाइजेसनबाट वञ्चित नै छन् र विशेष गरेर टाढो टाढोबाट गाडी घोडा आउने जाने आवत जावतको असुविधा, सँगसँगै ठिक समयमा खबर नपुगेको, साथसाथै भ्याक्सिनाइजेसन सेन्टर अत्यन्तै दूर भएकोले गर्दाखेरि धेरै समस्याहरू भोगिरहेको छन् अनि अनेकौँ वृद्धहरू यस भ्याक्सिनाइजेसनबाट वञ्चित छन्। यसकारण यस सम्बन्धी डीएम साहिबालाई हामीले यो प्रब्लम एकदमै गम्भीर छ र यसको समाधानको निम्ति तपाईँले उचित पहल गर्नुपर्छ र प्रत्येक ग्राम पञ्चायतमा नै भ्याक्सिनाइजेसनको सेन्टरहरू निश्चित गरिनुपर्छ। साथसाथै तल्लो तहमा इन्फर्मेसन कसरी उहाँहरूलाई पुर्याउन सकिन्छ भ्याक्सिनाइजेसन प्रोग्राम सम्बन्धी, कहाँ हुन्छ भ्याक्सिनाइजेसन, कहिले हुन्छ, कसको लागि हुन्छ भन्ने एउटा स्पेसिफिक खबरहरू टाइमली नपुगेकोले गर्दाखेरि धेरै असुविधा भइरहेछ र यस सम्बन्धी उचित पहल गर्ने हामीले उहाँलाई सुझाव दिएर आयौँ। साथसाथै अब यो 18 वर्षदेखि उँभोको जुन भ्याक्सिनाइजेसन प्रोग्राम चलिरहेको छ त्यस सम्बन्धी पनि कतिवटा समस्याहरू भइरहेको छ भ्याक्सिनाइजेसन सेन्टरमा र धेरै धेरै जमातहरू भ्याक्सिनाइजेसन सेन्टरमा भिड भएको कारणले धेरैजना नै भ्याक्सिन नलिकन फर्किनुपर्ने गुनासोहरू छ र यसलाई सर्ट आउट गर्नुको लागि उचित पहल गर्नुपर्छ र एउटा निर्दिष्ट ग्रुपलाई निर्दिष्ट समयमा उचित एउटा ठिक प्रकारको खबर दिएर एउटा भ्याक्सिनाइजेसन सेन्टरमा सही ढङ्गले काम कुरो होस् र जनताले अनावश्यक दुःख नपाओस् भन्ने कुरा हामीले राखिरहेका छौँ। कति ठाउँहरूमा लाइनमा बसेर पर्खिरहेका जनताहरूले अनावश्यक रूपमा त्यहाँनिर भ्याक्सिनाइजेसनबाट वञ्चित भएर फर्किनु परेको, अलिकति त्यहाँनिर एउटा एक प्रकारको एउटा फेभरेटिजम जस्तो भइरहेको धेरै गुनासो हामी कहाँ आइपुगेको छ। र अर्को कुरा विशेष गरेर प्लान्टेसन्स को हेल्थ सेन्टरहरूमा जुन प्रकारले एउटा असुविधा भइरहेको छ, त्यहाँनिर ट्रेन्ड प्रोफेसनल स्टाफ्सहरू उपलब्ध छैनन् र त्यहाँनिर दबाई पानीको पनि उचित प्रबन्ध छैन र त्यहाँको जनता साथसाथै त्यहाँको कर्मचारी वर्गले धेरै असुविधाहरू भोग्नु परिरहेको छ। र यस्तो पेन्डेमिकको समयमा यो एउटा विशेष समस्या त्यहाँको जनताले भोगिरहनु परेको छ। त्यहाँ इन्फ्रास्ट्रक्चर पनि राम्रो छैन र इक्विपमेन्ट्सहरू पनि उचित ढङ्गको, सही ढङ्गको छैन। त्यहाँनिर धेरै प्रकारको पानीको समस्यादेखि लिएर दबाई पानीको समस्यादेखि लिएर प्रोफेसनल सर्भिसको पनि त्यहाँको जनतालाई असुविधा छ र यसबारेमा छिटोभन्दा छिटो पहल गर्नुपर्ने, किनभने अब अर्को यो तेस्रो जुन चाहिँ लहर आउनेवाला छ र यसको लागि पनि पहिल्यैबाट नै हामीले प्रिपेरेसन गर्नुपर्छ, किनभने दोस्रो लहर आउनुभन्दा अगाडि यो दोस्रो लहरको निम्ति केही तयारी नभएको कारणले गर्दा धेरै हाम्रो मानिसहरूले मृत्यु वहन गर्नु पर्यो, धेरै मानिसहरूले ज्यान गुमाउनु पर्यो र यस्तो चाहिँ नहोस्। अब तेस्रो लहर आउनुभन्दा पहिला प्रशासनिक पक्षबाट सही तयारी गरिएको होस् र यसको लागि विशेष गरेर जग्गा जग्गामा यो कोभिड सेन्टर, कोभिड बेडहरू बढाइयोस्, किनकि नानीको आमाहरू पनि नानीलाई कोभिड भयो भने नानीको आमा पनि हस्पिटलमा बस्नुपर्ने हुन्छ र यस्तो परिस्थितिमा नानीको आमाहरूको देखभाल गरिने, नानीहरूको उचित ढङ्गको देखभाल गरिने त्यो विशेष छ। साथसाथै कमान बस्तीतिर जहाँ 50% मात्रै डेली उपस्थिति दिने इन्स्ट्रक्सन छ, त्यस्तो ठाउँहरूमा कुनै श्रमिकको परिवारमा कोभिड भएको खण्डमा सबै श्रमिक फ्यामिली नै, परिवार नै क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ अनि गरिबहरू छन्, उनीहरूलाई उचित रिलिफ मेटेरियलहरू दिइँदैन र उनीहरूलाई आवश्यक सामग्रीहरू उपलब्ध गराइनुपर्छ। साथसाथै उहाँहरूले गुमाउनु परेको यहाँनिर उहाँहरूले त्यो 50% जुन चाहिँ वेज छ त्यो पनि उहाँहरूले पाउँदैनन् र यस विषयमाथि पनि गहन चिन्तन गरेर ठिक उपाय प्रशासनिक पक्षले निकाल्नुपर्छ अनि कमानका मालिक वर्गलाई उचित निर्देशन, दिशानिर्देशन दिनुपर्छ भन्ने हाम्रो यो विशेष कुराहरू छ। र यसबाहेक अरू पनि धेरै सुझावहरू राखिएको छ र प्रशासनिक पक्षबाट जुन पहलहरू अहिले भइरहेको छ त्यो पहल त्यति काफी छैन र उहाँले पनि हामीले उहाँहरूको लिमिटेसन्सहरू पनि बताउनु भयो कि भ्याक्सिन एकदमै लिमिटेड आउँछ अनि लिमिटेड भ्याक्सिन सबैतिर हामीले बाँड्नुपर्ने हुन्छ, यसकारण एकैचोटि हामीले सबैलाई भ्याक्सिनाइज गर्न सकेका छैनौँ भन्ने उहाँहरूले बताउनु भयो। र यस सम्बन्धी सबै जनतालाई पनि म आह्वान गर्न चाहन्छु कि यो परिस्थिति प्रशासनले भोगिरहेको छ र हामीले प्रशासनसित सहयोग गर्न आवश्यक छ अनि सबैले सचेत भएर भ्याक्सिनको जुन चाहिँ मुहिम छ यो केन्द्र सरकारले मुफ्त भ्याक्सिन सबैलाई भनेर एउटा के अरे प्रोग्राम जुन चाहिँ एउटा स्किम जारी गरेको छ, त्यो प्रोग्रामको, त्यो स्किमको फाइदा हामीले लिनु छ र हामीले प्रशासनलाई भनेका छौँ कि धेरैभन्दा धेरै सफिसियन्ट मात्रामा भ्याक्सिन्सहरूको रिक्विजिसन गरियोस् अनि हाम्रो यो आउँदो यो केही दिनहरूभित्र नै, केही महिनाभित्र नै कालेबुङ जिल्ला को सबै जनताहरू भ्याक्सिनाइज्ड भएको आवश्यक हुन आवश्यक छ भन्ने कुरा हामीले उहाँहरूलाई जनाएर आएका छौँ र उहाँले पनि हाम्रो सुझाव अनुरूप उहाँले काम गर्ने कोसिस गर्ने, प्रयत्न गर्ने उहाँले हामीलाई वचन दिनुभएको छ र यसमा हामी सबै जनतालाई हामी आह्वान गर्छौँ कि भ्याक्सिनाइजेसन कहाँ हुन्छ, कहिले हुन्छ, कस कसको निम्ति हुन्छ भन्ने कुराको सूचना हामीले पनि खोजौँ र हामीले प्रशासनलाई भनेका छौँ जनतालाई सही रूपमा सूचना प्रसारित गरियोस्, सही ढङ्गमा सूचना प्रसारित गरियोस् ताकि हाम्रो जनताले भ्याक्सिन लाउनको निम्ति दुःख नपाओस्, उनीहरू भ्याक्सिनाइजेसनको सेन्टरमा आएर फेरि भ्याक्सिन नलिकन फर्किने बाध्यता नआओस्, दूर दराज इलाकामा भएका सबैलाई नै भ्याक्सिन चाँडोभन्दा चाँडो उपलब्ध गराइयोस् भन्ने कुरा हामीले उहाँलाई बताएर आएका छौँ र हामी आशा गर्छौँ प्रशासनले जुन आजसम्म पहल गरिरहेको छ यो सराहनीय छ, तर अब जुन रूपमा जुन गतिमा भ्याक्सिनाइजेसन प्रोग्राम हुनु पर्थ्यो त्यो चाहिँ भएको छैन र यसकारण प्रशासनले चाँडोभन्दा चाँडो आफ्नो पहल सुरु गरोस् भन्ने हाम्रो उहाँलाई भनेका छौँ र आशा गर्छौँ भविष्यमा हामी उहाँबाट उहाँको एउटा सकारात्मक पहलको हामी आशा गर्छौँ। धन्यवाद।
आई केयर सेन्टर तत्काल आँखाको जाँचको निम्ति आँखाको रोगको विभिन्न समस्यालाई निको पार्न डाक्टर पी लेप्चा सरकारी अस्पतालमा नियुक्त भएको डाक्टर पी लेप्चालाई अब आई केयर सेन्टर 10 माइलमा सोमबारदेखि शनिबारसम्म भेट्न सकिनेछ। डाक्टरद्वारा I checkup, computerise अनि digital eye testing, glaucoma, retina, diabetic retinopathic अर्थात् मधुमेह, यदि माइनर सर्जरी गर्नु परे syringing, pterygium, foreign body, contact surgery, मोतीबिन्दु अर्थात् आँखामा जाली लागेको, I pressure इत्यादि यी सबै आई केयर सेन्टरमा डाक्टर पी लेप्चाद्वारा नै हुनेछ। चस्माको दरकार परे branded optical frame, Oxford, Opium, Ray-Ban, सनग्लासेसमा Oxford, Ray-Ban, Zara, contact lens, Acme, silk lens, colour contact, optical glass, Crizal, photochromatic, UV protections, blue ray इत्यादि। सही समयमा सही सेवा प्राप्त गर्नका निम्ति अन्य सोधखोजलाई सम्पर्क नम्बर 8918465905 या 9832590494। ठेगाना I care centre, 10th Mile, Kalimpong.